नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले वैश्विक दक्षिणलाई सशक्त बनाउन एआईको लोकतान्त्रिकरणको आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले एआई तकनिक सबैको पहुँचमा हुनुपर्ने र यो हरेक राष्ट्रको लक्ष्य हुनुपर्ने बताउनु भएको छ। केन्द्रीय गृह एवं सहकारिता मन्त्री श्री अमित शाह भोलि दुई दिवसीय भ्रमणमा आसाम जानुहुनेछ। सर्वोच्च न्यायालयले निशुल्क संस्कृतिले देशको आर्थिक विकासमा बाधा पुगिरहेको बताएको छ। बिहारलाई नक्सल मुक्त घोषणा गरिएको छ अनि मौसम विभागले आज अण्डमान र निकोबर द्वीपहरूमा तीव्र हावा र हल्का वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आर्टिफिसियल इन्टेलिजेन्स एआई को लोकतान्त्रिकरणमा जोड़ दिनुहुँदै यसलाई विशेष रूपमा वैश्विक दक्षिणको लागि समावेशीकरण र सशक्तिकरणको साधन बनाउन आवश्यक रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीको भारत मण्डपममा इण्डिया एआई इम्प्याक्ट समिट 2026 को उद्घाटन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, विश्व यस्तो युगमा प्रवेश गर्दैछ जहाँ मानव र बौद्धिक प्रणालीहरू सहनिर्माण, सहकार्य र सहविकास हुनेछन्। उहाँले अझ भन्नुभयो, एआईले कामलाई स्मार्ट, अधिक कुशल र अधिक प्रभावकारी बनाउनेछ। प्रधानमन्त्री श्री मोदीले वैश्विक हितको लागि एआईको लागि सामूहिक संकल्प विकसित गर्न आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, भारतले एआईमा अवसर र भविष्यको रूपरेखा देखिरहेको छ।
एआई के लिए इंसान सिर्फ डेटा पॉइंट न बन जाए, इंसान सिर्फ रॉ मटेरियल तक सीमित न रह जाए, इसलिए एआई को डेमोक्रेटाइज करना होगा। इसे इंक्लूजन और एम्पावरमेंट का माध्यम बनाना होगा और विशेष रूप से ग्लोबल साउथ में।
प्रधानमन्त्री नरेन्द्र मोदीले एआई तकनिक सबैको पहुँचमा हुनुपर्ने र यो हरेक राष्ट्रको लक्ष्य हुनुपर्ने बताउनु भएको छ। आज इण्डिया एआई इम्प्याक्ट समिटमा नेताहरूको पूर्ण सत्रलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, एआईलाई स्पष्ट मानवीय मूल्य र मार्गदर्शनको आवश्यकता छ। उहाँले अझ भन्नुभयो, आकांक्षी भारतको वैश्विक यात्रामा एआईको ठूलो भूमिका छ। श्री मोदीले भन्नुभयो, इतिहासलाई हेर्दा मानिसले हरेक बाधालाई नयाँ अवसरमा बदलेको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, आज फेरि एकपटक जनतासँग यस्तो अवसर छ। उहाँले भगवान बुद्धको शाश्वत ज्ञानमा जोड़ दिनुहुँदै भारत बुद्धले बौद्धत्व प्राप्त गरेको भूमि हो र यो विश्वका लागि शान्ति र ज्ञानको प्रतीक भएको बताउनुभयो। उहाँले बुद्धको भनाईलाई उद्धृत गर्दै भन्नुभयो, सही कर्म सही समझबाट उत्पन्न हुन्छ।
मानव इतिहास में हर कुछ शताब्दियों के बाद एक टर्निंग पॉइंट आता है और वो टर्निंग पॉइंट सभ्यता की दिशा रीसेट करता है और वहीं से विकास की रफ्तार बदलती है। सोचने, समझने और काम करने के पैराडाइम बदलते हैं। जब हम ट्रांसफॉर्मेशन के उस दौर में होते हैं तब उसके वास्तविक इंपैक्ट का अंदाजा भी नहीं होता। किसी ने कल्पना नहीं की थी कि एक दिन पूरी दुनिया रियल टाइम में कनेक्ट होगी। आर्टिफिशियल इंटेलिजेंस मानव इतिहास का ऐसा ही ट्रांसफॉर्मेशन है।
प्रधानमन्त्री नरेन्द्र मोदीले नवीनतालाई बढ़ावा दिन, समावेशितालाई सुदृढ गर्न र मानवीय मूल्यहरू समावेश गर्ने एआई भविष्य निर्माणमा जोड़ दिनुभएको छ। आज दिउँसो भारत एआई इम्प्याक्ट समिटमा नेताहरूको पूर्ण सत्रलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, जब तकनिकी र मानव विश्वास सँगसँगै चल्छन् तब एआईको वास्तविक प्रभाव विश्व अघि देख्न सकिनेछ। उहाँले भन्नुभयो, कृत्रिम बुद्धिमत्ताको सम्बन्धमा भारतको दिशा स्पष्ट छ, दृष्टि स्पष्ट छ र कृत्रिम बुद्धिमत्ता सम्पूर्ण मानवताको हितका लागि साझा संसाधन हो।
मैं मानव विजन प्रस्तुत करता हूं। M moral systems, AI ethical guidance पर आधारित हो। A accountable governance, transparent rules and national sovereignty, जिसका डेटा उसका अधिकार। A accessible and inclusive, AI monopoly नहीं, मल्टीप्लायर बने। We valid, AI lawful हो।
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज जोड़ दिँदै भन्नुभएको छ, प्रधानमन्त्री श्री नरेन्द्र मोदीले इण्डिया एआई इम्प्याक्ट समिट 2026मा दिएको सम्बोधनले कृत्रिम बुद्धिमत्तामा भारतको दूरदर्शी र जिम्मेवार दृष्टिकोणलाई प्रतिबिम्बित गर्दछ। सामाजिक सञ्जाल पोस्टमा उपराष्ट्रपति श्री राधाकृष्णनले भन्नुभयो, प्रधानमन्त्री श्री मोदीले एमएएनएभी नवीनता, समावेशिता र नैतिक शासनद्वारा सञ्चालित एआईमा भारतको प्रगतिले यस रूपान्तरणकारी तकनिकीको भविष्यलाई आकार दिन देशलाई वैश्विक नेताको रूपमा स्थापित गरिरहेको छ। श्री राधाकृष्णनले अझ भन्नुभयो, पहुँच, जवाबदेहिता र वैश्विक सहयोगमा जोड़ दिँदा एआई सामूहिक प्रगति र कल्याणको लागि एक शक्ति बन्छ भन्ने सुनिश्चित गर्दछ। केन्द्रीय गृह एवं सहकारिता मन्त्री श्री अमित शाह भोलि दुई दिने भ्रमणका लागि आसाम जानुहुनेछ, जसले राष्ट्रिय सुरक्षा, सीमा विकास र क्षेत्रीय प्रगतिमा केन्द्रको ध्यानलाई जोड़ दिँदछ। भ्रमणको पहिलो चरणमा गृहमन्त्री श्री शाह बाराक उपत्यकाको सिलचरको भ्रमण गर्नुहुनेछ। उहाँले भारत बंगलादेश सीमा नजिकै रहेको कटिगोराह क्षेत्रको नटनपुर गाउँको भ्रमण गर्ने कार्यक्रम छ। यस भ्रमणको क्रममा श्री शाहले अवैध आप्रवासन र सीमापार अपराधहरू नियन्त्रण गर्न सुरक्षा व्यवस्था र सीमा तारबारको प्रगतिको व्यक्तिगत रूपमा समीक्षा गर्नुहुनेछ। सीमा बुनियादी ढाँचा विकासलाई बढ़ावा दिँदै गृहमन्त्री श्री शाहले सिलचरबाट भाइब्रेन्ट भिलेज प्रोग्राम VVP 2.0 को दोस्रो चरणको औपचारिक शुरूआत गर्नुहुनेछ। केन्द्रीय वित्त पोषण यस पहलको उद्देश्य सीमावर्ती गाउँहरूलाई आधुनिक सड़क, दूरसंचार सम्पर्क र सतत जीविकोपार्जनका अवसरहरूको साथ आत्मनिर्भर रूपमा रूपान्तरण गर्नु हो। गुवाहाटीमा श्री शाहले शनिबार सरुसजाई स्टेडियममा केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफको 87औं वार्षिक स्थापना दिवस परेडमा भाग लिनुहुनेछ। यो पहिलो पटक हो जब सीआरपीएफले उत्तर पूर्वमा आफ्नो राष्ट्रिय वार्षिक उत्सव परेड आयोजना गर्दैछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
केन्द्रीय कोइला र पेट्रोलियम मन्त्री जी किशन रेड्डीले आज विश्व अर्थव्यवस्थालाई आकार दिन महत्वपूर्ण खनिजहरूको बढ़दो महत्वमाथि प्रकाश पार्नु भएको छ। उहाँले भन्नुभयो, महत्वपूर्ण खनिजहरू सौर्य ऊर्जा, लिथियम र तामा आधारित तकनिकीहरू जस्ता उदयमान क्षेत्रहरूको मेरुदण्ड हुन्। नयाँ दिल्लीमा आयोजित Indian Critical Minerals Landscape Foundation for a Sustainable फ्यूचरको दोस्रो संस्करणमा मन्त्रीले यस्तो टिप्पणी गर्नुभएको हो। उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, विश्वको भविष्य यी महत्वपूर्ण स्रोतहरूको उपलब्धता र सतत विकासमा निर्भर गर्दछ। मन्त्री श्री रेड्डीले जानकारी दिँदै भन्नुभयो, 41 निजी एजेन्सीहरूलाई महत्वपूर्ण खनिजहरूको अन्वेषणको लागि जन्म दिइएको छ, जुन भारतको संसाधन सुरक्षालाई सुदृढ गर्ने दिशामा महत्वपूर्ण कदम हो। पृथ्वी विज्ञान मन्त्रालयले नयाँ दिल्लीमा भारत एआई इम्प्याक्ट समिट 2026 को एक भागको रूपमा भोलिको हाम्रो महासागरमा लागि एआई डेटा मोडल र गभर्नेन्स शीर्षकमा एक उच्च स्तरीय प्यानल चर्चा आयोजना गर्यो। चर्चाको क्रममा विशेषज्ञहरूले एआईले भारतको महासागर प्रशासन, आपदा लचिलोपन, समुद्री जीविकोपार्जन र नील अर्थव्यवस्थाको वृद्धिलाई सुदृढ पार्न परिवर्तनकारी भूमिका खेल्ने कुरामा जोड़ दिएका थिए। मौसम विभागका महानिर्देशक डाक्टर एम महापात्रले जलवायु नियमन, आपदा जोखिम न्यूनीकरण, खाद्य सुरक्षा र जीविकोपार्जनमा समुद्रले खेल्ने महत्वपूर्ण भूमिकामाथि प्रकाश पार्नुभयो। उहाँले समुद्री अवलोकन, चक्रवात पूर्वानुमान, समुद्री डाटा प्रणाली र पूर्ण चेतावनी सेवाहरूमा भारतको बलियो राष्ट्रिय क्षमतालाई जोड़ दिनुहुँदै तकनिकी प्रगतिले चरम मौसमी घटनाहरूमा हुने जनधनको क्षतिलाई उल्लेखनीय रूपमा कम गरेको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्वामी रामकृष्ण परमहंसको जन्म जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, स्वामी रामकृष्ण परमहंसले जसरी आध्यात्मिकता र ज्ञानलाई जीवनदायी शक्तिको रूपमा स्थापित गर्नुभयो, यसले मानवतालाई हरेक युगमा लाभ दिइरहनेछ। प्रधानमन्त्री श्री मोदीले स्वामी रामकृष्ण परमहंसका सुविचार र सन्देशहरू सधैं प्रेरणाको स्रोत रहने बताउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज छत्रपति शिवाजी महाराजको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उपराष्ट्रपति श्री राधाकृष्णनले सामाजिक सञ्जाल पोस्टमा छत्रपति शिवाजीलाई स्वराजका निर्माता, धर्मका रक्षक, निडर योद्धा र जनकेन्द्रित शासनका योद्धाका रूपमा वर्णन गर्नुभएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले देश दूरदर्शी नेता, असाधारण प्रशासक, रणनैतिक चिन्तक र योद्धाप्रति नमन गर्दछ। श्री मोदीले भन्नुभयो, छत्रपति शिवजीको साहसले सबै नागरिकलाई प्रेरणा दिइरहेको छ र उहाँको न्याय र आत्मसम्मानको भावनाले समाजलाई बलियो बनाइरहनेछ। उपराष्ट्रपति श्री सीपी राधाकृष्णनले आज तामिल विद्वान र शोधकर्ता युवी स्वामीनाथ अय्यरलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले भन्नुभयो, श्री अय्यरले तामिल पाण्डुलिपिहरूलाई विनाशको कगारबाट बचाए र तिनीहरूलाई प्रकाशित गरे। उहाँले अझ भन्नुभयो, तामिल विद्वानले खजुरको पातमा लेखिएका पाण्डुलिपिहरू प्रकाशित गर्न र पुस्तकहरूको रूपमा प्रकाशित गर्न असंख्य कठिनाईहरूको सामना गर्नुपरेको थियो। राधाकृष्णनले युवी स्वामीनाथ अय्यरले प्राचीन तामिल साहित्यलाई पुनर्जीवित गरेर यसलाई सबैका लागि सुलभ बनाएको बताउनुभयो। कृषि एवं कृषक कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीको पुसामा वृक्षारोपण संकल्प 5 वर्ष पूरा भएको उपलक्ष्यमा एक विशेष कार्यक्रमको नेतृत्व गर्नुहुनेछ। यो कार्यक्रम 19 फरवरी 2021मा नर्मदा जयन्तीको अवसरमा उहाँले शुरू गरेको हरित यात्राको उत्सव हो। यस दिन उहाँले अमरकण्टकमा रुद्राक्ष र सालको बिरूवा रोप्नु भएको थियो र प्रत्येक दिन कम्तीमा एउटा बिरूवा रोप्ने संकल्प गर्नुभएको थियो। व्यक्तिगत संकल्पका साथ शुरू गरेको तर पछि जनभागीदारी, पर्यावरण जागरूकता र सामाजिक चेतनाका रूपमा विकसित भएको अभियानका मुख्य विशेषताहरूमा यस कार्यक्रमले प्रदर्शन गर्नेछ। सर्वोच्च न्यायालयले निशुल्क संस्कृतिले देशको आर्थिक विकासमा बाधा पुगिरहेको बताएको छ। मुख्य न्यायाधीश सूर्यकान्त र न्यायाधीशहरू जोयमाल्य बागची र विपुल एम पञ्चोलीको पीठले भनेको छ, देशका अधिकांश राज्यहरू राजस्व घाटामा छन् र अझै पनि उनीहरूले विकासलाई बेवास्ता गर्दै यस्तो सिफलाई दिइरहेका छन्। सर्वोच्च न्यायालयले तामिलनाडु विद्युत वितरण निगमको याचिकामाथि ध्यान दिँदै थियो, जसमा उपभोक्ताहरूको वित्तीय स्थितिलाई ध्यान नदिई सबैलाई निशुल्क बिजुली प्रदान गर्ने प्रस्ताव गरिएको थियो। पीठले भनेको छ, राज्यहरूले सबैलाई निशुल्क भोजन, साइकल र बिजुली दिनुको सट्टा रोजगारका अवसरहरू खोल्ने काम गर्नुपर्छ। बिहारलाई नक्सलमुक्त घोषणा गरिएको छ। मुंगेरमा अन्तिम सशस्त्र माओवादी सुरेश कोडाको आत्मसमर्पणपछि राज्यले यो महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। पुलिसका उपमहानिरीक्षक राकेश कुमार अनुसार पहिले नक्सलवाद प्रभावित 23 जिल्ला मध्ये कुनै पनि जिल्लामा अहिले कुनै पनि सशस्त्र नक्सलवादी दस्ता सक्रिय छैन। भारतीय खाद्य निगम एफसीआईले विश्व खाद्य कार्यक्रमसँग महत्वपूर्ण सम्झौता गरेको छ। यस अन्तर्गत भारतले वैश्विक भोकमारीको सामना गर्ने 2 लाख मेट्रिक टन चामल आपूर्ति गर्नेछ। केन्द्रीय उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले सम्झौताबारे जानकारी गराएको हो। खाद्य तथा सार्वजनिक वितरण विभागका सचिव सञ्जीव चोपड़ाले यो सम्झौताले कसैलाई पनि भोकै बस्न नदिने देशको संकल्पलाई प्रतिबिम्बित गरेको बताउनु भएको छ। मौसम विभागले आज आण्डमान र निकोबर द्वीपहरूमा तीव्र हावा र हल्का वर्षाको सम्भावना व्यक्त गरेको छ। सोमबारसम्म उत्तर पश्चिम भारतका केही भागहरूमा अधिकतम तापक्रम 2 देखि 4 डिग्री सेल्सियसले घट्ने सम्भावना रहेको छ। आगामी 2 दिनमा गुजरात र महाराष्ट्रको न्यूनतम तापक्रम 2 देखि 4 डिग्री सेल्सियसले बढ्ने अनुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले वैश्विक दक्षिणलाई सशक्त बनाउन एआईको लोकतान्त्रिकीकरणको आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले एआई तकनिक सबैको पहुँचमा हुनुपर्ने र यो हरेक राष्ट्रको लक्ष्य हुनुपर्ने बताउनु भएको छ। केन्द्रीय गृह एवं सहकारिता मन्त्री श्री अमित शाह भोलिदेखि 2 दिवसीय भ्रमणमा आसाम जानुहुनेछ। सर्वोच्च न्यायालयले निशुल्क संस्कृतिले देशको आर्थिक बाधा पुगिरहेको बताएको छ। अनि मौसम विभागले आज अण्डमान र निकोबर द्वीपहरूमा तीव्र हावा र हल्का वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।